हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रान्सफर्मेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामी कम्बाइन्ड रिफ्लेक्सनसँग रिलेटेड एक्सर्साइजलाई स्टार्ट गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले कम्बाइन्ड ट्रान्सलेसन र कम्बाइन्ड रोटेसनसँग रिलेटेड एक्सर्साइजहरू, दुईवटा एक्सर्साइजहरू हामीले कम्प्लिट गरिसकेको अवस्था छ। र त्योभन्दा अगाडि हामीले ट्रान्सफर्मेसन अनि त्यसको टाइप्सहरू र ट्रान्सफर्मेसनका टाइप्सहरूको फर्मुला र कम्बाइन्ड ट्रान्सफर्मेसनहरूको फर्मुला सबै कुराहरू हामीले डिफ्रेन्ट क्लासेसहरूमा सिकिसकेको अवस्था छ। And we are lucky that हामीसँग त्यो क्लासेसहरू रेकर्ड छ, हामीले त्यो क्लासेसहरू प्लेलिस्टमा गएर हेर्न सक्छौँ। मैले यो कुरा किन जोडेको भने आजको यो क्लास जुन कम्बाइन्ड रिफ्लेक्सनको क्लास छ, यो क्लास हेर्नुभन्दा अगाडि हजुरहरूलाई रिफ्लेक्सन भनेको के हो थाहा भएन र रिफ्लेक्सन्सको कम्बिनेसन्स हुँदाखेरि दुईवटा रिफ्लेक्सन टु डिफ्रेन्ट टाइपको अथवा सेम रिफ्लेक्सन्सहरू नै किन नहोस्, कम्बाइन हुँदाखेरि जुन सिङ्गल ट्रान्सफर्मेसन बन्छ त्यसले कुन चाहिँ रिजल्ट दिन्छ हामीलाई थाहा भएन भने एक्सर्साइज सल्भ गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण र अर्को कुरा हामीलाई यी कम्बाइन्ड रिफ्लेक्सन अथवा रिफ्लेक्सनको मात्रै पनि बेसिकभन्दा बेसिक नलेजहरू जरुरी हुन्छ। कुनै पनि गाह्रोभन्दा गाह्रो क्वेसन मानिआएको गाह्रो एक्चुअलमा हुँदैन, किन जब हामीले प्र्याक्टिस गर्छौँ कन्टिन्युसली कुनै कुरा हो भने त्यो कुरा त गाह्रो हुँदैन हाम्रो लागि। फर मी, मलाई चाहिँ कुनै पनि एक्सर्साइज सजिलो हुन्छ, गाह्रो हुँदैन। यसको मतलब यदि हजुरहरूले पनि कन्टिन्युसली प्र्याक्टिस गर्नुभयो र बेसिक कुराको नलेज राख्नुभयो भने कुनै पनि एक्सर्साइज गाह्रो भने हुँदैन। त्यस कारणले त्यो भएको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ it's my humble request, यो मेरो रिक्वेस्ट के हो भने बेसिक कुराहरू हजुरहरूले एकचोटि सिकिदिनुहोस्, फर्मुला कसरी बनाएको छ रिफ्लेक्सनको त्यो क्लासेसहरू एटेन्ड गरिदिनुहोस् र कम्बाइन्ड रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि के हुन्छ, कुनै नयाँ फर्मुला छ कि त्यो क्लासेसहरू हजुरहरूले एकचोटि हेरिदिनु भयो भने चाहिँ यहाँनिर हामीलाई सजिलो हुन्छ। यो क्लासेसहरूमा म छुट्टै फर्मुलाको कुरा गर्दिनँ, छुट्टै सेपरेटली ती एउटा एउटा रिफ्लेक्सनका पार्टहरूको म कुरा गर्दिनँ है, क्वेसन अनुसार चाहिँ म कुरा गर्छु। त्यो भए हुनाले हजुरहरूलाई मेरो रिक्वेस्ट छ, एकचोटि क्लासेसहरू पछाडि गएर चाहिँ हेरिदिनुहोस्, प्लेलिस्टमा गएर चाहिँ त्यो क्लासेसहरू हेरिदिनुहोस्, बेसिक आइडिया बनाइदिनुहोस्। म यहाँनिर चाहिँ कहाँनिरबाट स्टार्ट गर्छु भने यो कम्बाइन्ड रिफ्लेक्सनमा है, कम्बाइन्ड रिफ्लेक्सनमा के हुन्छ भन्ने कुरा थोरै कुरा गर्छु र म एक्सर्साइजमा अगाडि बढ्छु है त। यो एउटा कोअर्डिनेट सिस्टम छ जसलाई हामीले जेनरली ग्राफ बनेर भन्ने गर्छौँ। यो पोजिटिभ एक्स एक्सिस, यतातिर नेगेटिभ, यो पोजिटिभ why, यो नेगेटिभ भनेको ओरिजिनबाट डाउनवर्ड गयो भने वाइको value y component negative, upward गयो भने y component positive, left side x component negative, right side x component positive. यहाँ रिफ्लेक्सनको कुरा छ, रिफ्लेक्सन आफैमा मिरर जस्तो हो है। यहाँनिर रिफ्लेक्सन जसले गर्छ त्यसलाई हामीले एक्सिस अफ रिफ्लेक्सन भन्छौँ। के भन्छौँ अरे? एक्सिस अफ रिफ्लेक्सन भन्ने हो। यो रिफ्लेक्सन एक्सिस अफ रिफ्लेक्सन्सहरू लाइनहरू हुन्, ती के पनि हुन सक्छन् त भन्दा एक्स एक्सिस आफैमा एउटा एक्सिस अफ रिफ्लेक्सन हो जसलाई why equal to 0 भन्छौँ। वाइ एक्सिस एउटा आफैमा एक्सिस अफ रिफ्लेक्सन हो जसलाई एक्स इक्वल टु 0 भन्छौँ। किन भन्छौँ त भन्दा जस्तो 1, 0, यसलाई यो पोइन्ट 1, 0, 2, 0 हैन, 3, 0, यो के हो त भन्दा वाइ कम्पोनेन्टहरू एक्स एक्सिसमा 0 हुन्छ। -1, 0, -2, 0, लाइकवाइज -3, 0 हैन। अनि यहाँ चाहिँ के हुन्छ त भन्दा 0, 1, 0, 2, 0, 3, 0, 4। भन्न खोजेको कुरा चाहिँ यो एक्सिसमा एक्स कम्पोनेन्ट चाहिँ 0 हुन्छ, एक्स कम्पोनेन्ट चाहिँ के हुन्छ? 0 हुन्छ। त्यही भएर वाइ एक्सिसलाई चाहिँ एक्स इक्वल टु 0 पनि भनिन्छ र एक्स एक्सिसलाई why equal to 0 पनि भनिन्छ। एक्सिस अफ रिफ्लेक्सनहरू यी दुईटा भए। अनि जस्तो यो एउटा लाइन मैले यहाँनिरबाट ड्र गरेँ भने जस्तो यो 2बाट यसरी गयो भने यो लाइनमा एक्सको भ्याल्यु 2 हुन्छ, एक्स इक्वल टु 2 एउटा एक्सिस अफ रिफ्लेक्सन यो पनि भन्न मिल्छ, जुनसुकै लाइन पनि भन्न मिल्छ। एक्स इक्वल टु एच भन्छौँ जसलाई हामीले यहाँबाट चाहिँ एउटा लाइन गयो, यसमा चाहिँ y को भ्यालु जहिले पनि 1 हुन्छ। y को y component तर 1 बाट यसरी लाइन बनाएको छ नि, यो y is equal to k भनेर यसलाई एउटा एक्सिस अफ रिफ्लेक्सन भनेको छौँ। एउटा, दुईटा, तिनटा, चारवटा डिफ्रेन्ट टाइपको एक्सिस अफ रिफ्लेक्सन भयो। अनि अर्को एक्सिस अफ रिफ्लेक्सन यसरी जान्छ जहाँ चाहिँ 1, जहाँ चाहिँ कस्ता पोइन्टहरू भेटिन्छन् भने 1 comma 1, sorry 1 comma 1, 2 comma 2 हैन, 3 कमा 3 अनि -1 कमा -1, मैले यो ऱ्यान्डमली बनाइरहेको छु, -2 कमा -2। र यसलाई जेनरली भन्दाखेरि x equal to y axis भन्छ। यो एउटा एक्सिस अफ रिफ्लेक्सन हो। अनि यतापट्टिबाट ओरिजिनबाट गइरहेछ, ओरिजिनबाट जाने जस्तो यहाँनिर -1 कमा 1 अनि -2 कमा -2 कमा 2 अनि यहाँनिर चाहिँ 1 कमा -1। यहाँ एक्स पोजिटिभ भयो भने y negative, x negative भयो भने y positive, तर भ्याल्यु सेम। यसलाई चाहिँ x equal to minus y अरू y equal to minus x भनेर यिनीहरूलाई के भनिन्छ त भन्दा एक्सिस अफ रिफ्लेक्सन। छवटा एक्सिस अफ रिफ्लेक्सन छ, त्यही अनुसारको हाम्रो फर्मुलाहरू छ, 6वटा एक्सिस अफ रिफ्लेक्सन। यहाँनिर एउटा कुरा मैले फेरि रिपिट गर्नै पर्छ, त्यो कुरा के हो भने जस्तो x equal to h भन्दै गर्दाखेरि x equal to h को ठाउँमा जति पनि हुनसक्छ, त्यो यहाँबाट जाने लाइन पनि हुनसक्छ, 3बाट जाने लाइन, 4बाट 5बाट जाने लाइन पनि हुनसक्छ है। x equal to h भनेका y एक्सिससँग प्यारल हुने लाइनहरू हुन् भने y equal to k भनेका के भनेको पनि कुनै एउटा नम्बर हो। अहिलेको लागि चाहिँ यो y equal to 1, 1बाट पास भइरहेको छ भने k को भ्याल्यु 1 हुनसक्छ। अहिले यहाँ y is equal to 3, यति बेला k को भ्याल्यु चाहिँ 3 हुनसक्छ। यो जेनरलाइज फर्म हो, लाइन जहाँबाट पनि जान सक्छ, y equal to -1बाट पनि जान सक्छ। भनेको यहाँनिर हजुरहरूले छवटा डिफ्रेन्ट टाइपको एक्सिस अफ रिफ्लेक्सन देख्नुहुन्छ। त्यो चाहिँ हाम्रो एक्सिस अफ रिफ्लेक्सनहरूबाट चाहिँ कुनै पनि अब्जेक्टको इमेजहरू भेटिन्छ। त्यो छवटै एक्सिस अफ रिफ्लेक्सनहरूको हाम्रो लागि के छ त भन्दा छवटै एक्सिस अफ रिफ्लेक्सनहरूको छुट्टै छुट्टै हाम्रो फर्मुलाहरू छ। र अब अहिलेको लागि हाम्रो टपिक के हो त भन्दा कम्बाइन्ड रिफ्लेक्सन हो है। कम्बाइन्ड रिफ्लेक्सन हो, के हो? कम्बाइन्ड रिफ्लेक्सन हो। हामीले फर्मुलाहरू सबै पढिसकेको अवस्था छ। मैले अहिले हजुरहरूलाई यो एक्सिस अफ रिफ्लेक्सन भनेको के हो र कम्बाइन्ड रिफ्लेक्सनको कुरा हामीले कसरी गर्छौँ भन्ने कुरा यहाँ जोड्न खोजेको। कम्बाइन्ड रिफ्लेक्सन भनेको यदि कुनै पनि अब्जेक्टलाई एउटा रिफ्लेक्सन है, एउटा रिफ्लेक्सन युज गरेर इमेज निकाल्यो अनि फेरि पनि अर्को रिफ्लेक्सन युज गरेर चाहिँ R1 एउटा रिफ्लेक्सन, R2 अर्को रिफ्लेक्सन, दुईटा डिफ्रेन्ट अथवा सेम एक्सिस अफ रिफ्लेक्सनहरू युज गरेर चाहिँ यसरी फाइनल इमेज निकालियो। यसलाई चाहिँ लेट्स चाहिँ यसलाई के भनौँ, फाइनल इमेज निकालियो भने यो चाहिँ हाम्रो कम्बाइन्ड रिफ्लेक्सन भयो। किनभने यहाँनिर दुईवटा रिफ्लेक्सन युज गरेर फर्स्ट अब्जेक्टबाट एउटा इमेज हुँदै अर्को फाइनल इमेजसम्म पुगिएको छ। यो भनेको कम्बाइन्ड रिफ्लेक्सन भयो। र यहाँनिर यदि यो कम्बाइन्ड रिफ्लेक्सन गर्दाखेरि फर्स्ट अब्जेक्टबाट डाइरेक्ट कुनै एउटा ट्रान्सफर्मेसनले इमेज बनाउँछ, अब्जेक्टबाट लास्टमा सिधै बिचकोलाई बिर्सेर फाइनल इमेज डाइरेक्टली बनाउन सक्छ। दुईवटा रिफ्लेक्सनहरू युज गरेर जुन first object to final image बन्छ, यदि त्यो कुरालाई चाहिँ यो फर्स्ट अब्जेक्टलाई फाइनल इमेज बनाउँदाखेरि हामीले दुईवटा डिफ्रेन्ट अथवा सेम रिफ्लेक्सनहरू युज गरेर बन्ने केसमा यदि यो केसमा चाहिँ first object to final image कुनै ट्रान्सफर्मेसनले दिन सक्छ भने हामीसँग भएका चारवटा ट्रान्सफर्मेसनहरूमध्ये कुनै एउटाले दिन सक्छ भने त्यसलाई चाहिँ हामीले सिङ्गल ट्रान्सफर्मेसन भन्ने हो, सिङ्गल ट्रान्सफर्मेसन भन्ने हो है त, सिङ्गल ट्रान्सफर्मेसन भन्ने हो। यो कुरा मैले पहिला पनि कुरा गरिसकेको छु। र रिफ्लेक्सनहरूको कम्बाइन्ड रिफ्लेक्सन अथवा सिङ्गल ट्रान्सफर्मेसन के हुन्छ भन्ने कुरा चाहिँ हामीले छुट्टै एउटा क्लासेसहरूमा गरिसकेको अवस्था छ। हजुरहरूले हेरिदिनु होला, म बरु चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिउँला, त्यो हेर्नु होला है त हजुरहरूले। अब यसमा मैले अर्को जोड्नै पर्ने कुरा छ, म त्यो कुरा जोडिहाल्छु है त। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने सिङ्गल ट्रान्सफर्मेसन रिफ्लेक्सन रिफ्लेक्सन मिलेर दुईवटा डिफ्रेन्ट रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि, दुईवटा रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि दुईवटा रिफ्लेक्सन, एउटा रिफ्लेक्सन एउटा टाइपको रिफ्लेक्सन अर्को टाइपको रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि सिङ्गल ट्रान्सफर्मेसन के के हुनसक्छ, छोटो कुरा सिङ्गल ट्रान्सफर्मेसन के के हुनसक्छ त भन्दा मैले यहाँनिर सर्टकटमा भन्नै पर्छ। एउटा चाहिँ रोटेसन आउँछ रिजल्ट, एउटा चाहिँ रोटेसन आउँछ, एउटा चाहिँ के आउँछ ट्रान्सलेसन आउँछ है, ट्रान्सलेसन आउँछ। अनि ट्रान्सलेसन आउने केस के हो भने यदि दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल एक्सिस अफ प्यारलल छन् भने, यदि प्यारलल एक्सिस अफ रिफ्लेक्सन छन् भने, प्यारलल एक्सिस अफ रिफ्लेक्सन छन् भने, रिफ्लेक्सनहरू छन् भने त्यति बेला चाहिँ single transformation is given by the translation है त। Single transformation is given by the translation भनेको प्यारलल एक्सिस अफ रिफ्लेक्सन के हुनसक्छ भने y is equal to k अनि y is equal to k1, y is equal to k2। भन्न खोजेको y is equal to 1ले पहिला गर्यो अनि y is equal to 5ले गर्यो। यस्तो सिनारियो आयो भने यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन के हुन्छ त भन्दा y is equal to 1 एउटा line, y is equal to 5, sorry यो त एक्सको हुन्छ, वाइहरू चाहिँ हरिजेन्टल हुन्छ, y is equal to 1 एउटा, y is equal to 5 अर्को, यो दुईवटा लाइनहरू चाहिँ के हुन्छ त y is equal to 5 अर्को, यो दुईवटा लाइन चाहिँ प्यारलल एक्सिस अफ रिफ्लेक्सन हुन्छ। त्यति बेला ट्रान्सलेसन आउँछ, सिङ्गल ट्रान्सफर्मेसन। त्यो मात्रै नभइकन x equal to h1 र x equal to h2, यो पनि दुईवटा, यहाँनिर पनि 2 आउला, यहाँनिर 5 आइदिएला, दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू यति बेला नि प्यारलल, x equal to 2 अनि x equal to 5 भनेर अर्को आइदियो भने यो पनि दुईवटा प्यारलल एक्सिस अफ रिफ्लेक्सन भयो। यति बेला पनि single transformation is given by the translation है त। अनि त्यसो भए रोटेसन कति बेला हुन्छ भने, रोटेसन कति बेला हुन्छ भने नि यदि दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू, यो एउटा कुनै के भयो त भन्दा यो एउटा सपोज वाइ एक्सिस भयो, यो चाहिँ हाम्रो के भयो वाइ एक्सिस भयो, एउटा एक्सिस एक्स एक्सिस भयो। यदि दुईवटा, यो पनि एउटा एक्सिस अफ रिफ्लेक्सन, यो पनि एउटा एक्सिस अफ रिफ्लेक्सन, यसरी दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्ट हुन्छ भने त्यति बेला चाहिँ single transformation is given by the rotation है त। यो एउटा मात्रै इक्जाम्पल दिएँ मैले, एउटा मात्रै इक्जाम्पल दिएँ है, यहाँ धेरैवटा इक्जाम्पल्सहरू छन्। जे जस्तो भए पनि यदि दुईवटा एक्सिस अफ रिफ्लेक्सन, ल यो एक्स इक्वल टु एच, यो चाहिँ y is equal, sorry यो चाहिँ y is equal to k अनि यो चाहिँ एक्स इक्वल टु एच, यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन छ। यति बेला पनि हजुरहरूको यो जुन एक्सिस अफ रिफ्लेक्सन त यति यसरी त भेट हुन्छ। भन्न खोजेको कुरा के हो त भन्दा मैले भन्न खोजेको कुरा हजुरहरूले हुन त क्लास लिनुभयो भने थाहा भइ नै हाल्छ। यहाँनिर यो वाइ एक्सिस भयो, यो एउटा 1 2 3 4 1 2 3 4। हजुरहरूको एउटा कुरा के गरौँ भने यो लाइन मैले यसरी तानेँ भने नि, यो सरी यो 2 हो, यो चाहिँ एक्स इक्वल टु 2 को लाइन हो, यो चाहिँ के को लाइन हो, एक्स इक्वल टु 2 को लाइन हो। र यहाँबाट एउटा लाइन तान्यो भने यो चाहिँ y is equal to 1 को लाइन हो, किनभने यो y component 1 तिर छ, x component 2 तिर छ। यो लाइनमा x को भ्याल्यु जहाँ पनि 2 हुन्छ, यो पोइन्टमा जहाँ पनि y को भ्याल्यु 1 नै हुन्छ। अब यो दुईटा एक्सिस अफ रिफ्लेक्सन हो, यसलाई सिम्बोलिकली x equal to h ले रिप्रेजेन्ट गर्छ, यसलाई सिम्बोलिकली y equal to k ले। h र k को ठाउँमा जे पनि नम्बर हुनसक्छ। यसरी दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्ट भयो, भेट भयो भने त्यति बेला जुनसुकैको पनि अब्जेक्टको इमेज निकालौँ, त्यति बेला अब्जेक्ट यहाँ छ भने पहिला x equal to 2 ले गर्यो, यहाँ पुऱ्याउँछ रिफ्लेक्ट, फेरि यता पुऱ्याइदिन्छ, यसरी घुम्छ अब्जेक्ट र त्यति बेला रोटेसन हामीले देख्छौँ। र सेन्टर अफ रोटेसन, रोटेसन हो भने सेन्टर अफ रोटेसनको कुरा भइ नै हाल्छ, भनेको एङ्गल कति कहाँ बने, कहाँनिर बनेको छ भन्ने कुरा, जहाँनिर त्यो दुईवटा पोइन्ट, दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू भेट हुन्छ, इन्टरसेक्ट हुन्छ, that point intersect, that point is said to be the point center of rotation as well. जस्तो यसको लागि या y equal to 1 र x equal to 2 छ भने यो पोइन्टको coordinates 1 2 2 comma 1 2 comma 1, x component पहिला y component पछि, यो दुईवटा भेट हुने जुन पोइन्ट छ नि, यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन जुन भेट हुने पोइन्ट नै सेन्टर अफ रोटेसन हुन जान्छ। मैले अहिले यदि लामो कुरा गरिकन हजुरहरूलाई के बुझाउन खोजेको भने कुनै पनि दुईवटा रिफ्लेक्सनहरू कम्बाइन हुँदाखेरि, दुईवटा रिफ्लेक्सन्सहरू कम्बाइन हुँदाखेरि चाहिँ, कुनै पनि दुईवटा रिफ्लेक्सन्सहरू कम्बाइन हुँदाखेरि चाहिँ सिङ्गल ट्रान्सफर्मेसन केले रिप्रेजेन्ट गर्छ भन्ने कुरा यहाँनिर देखाउन खोजेको। केले रिप्रेजेन्ट गर्दो रहेछ? यदि एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल भयो भने चाहिँ ट्रान्सलेसन भेक्टरको फर्मुला युज गर्ने हो। के हो फर्मुला? हजुरहरूले भिडियो क्लास हेर्नुपर्छ, जोइन गर्नुपर्छ। मैले यहाँनिर लेखेँ भने यो आफैमा 40 मिनटको यही भिडियो बन्छ, यही क्लास बन्छ। अनि यदि एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्ट हुन्छ, एकअर्कासँग भेट हुन्छ भने त्यति बेला कुनै पनि अब्जेक्टको इमेज बन्दाखेरि त्यो सिङ्गल ट्रान्सफर्मेसन जुन बन्छ नि, first object to final image, त्यो चाहिँ रोटेसन बन्छ। कति एङ्गलले?
त्यो अहिले क्वेसन अनुसार कुरा गरौँला, तर अगाडि जान्न मन छ भने प्लिज हजुरहरू ब्याक गएर चाहिँ हेरिदिनै पर्छ है। प्लिज यो चाहिँ मेरो एकदमै हम्बल रिक्वेस्ट भयो हजुरहरूलाई, हेरिदिनै पर्छ, नत्र गाह्रो हुन्छ हजुरहरूलाई, धेरै गाह्रो हुन्छ। यो आफैमा धेरै इम्पोर्टेन्ट एक्सर्साइज हो यो मेरो। म फेरि पनि हजुरहरूलाई रिक्वेस्ट गर्दैछु, यो धेरै नै इम्पोर्टेन्ट क्वेसन एक्सर्साइज हो। यहाँ भएका क्वेसन्सहरू इम्पोर्टेन्ट छन् इक्जाम पोइन्ट अफ भ्यूले र हाम्रो कन्सेप्ट बेसिसमा पनि यो कुराहरू धेरै इम्पोर्टेन्ट छ। अनि यो कुरा, यो एक्सर्साइज इम्पोर्टेन्ट हुनुको कारण के भने जस्तो ट्रान्सलेसन ट्रान्सलेसनहरू कम्बाइन हुँदाखेरि सिङ्गल ट्रान्सफर्मेसन पनि ट्रान्सलेसन ट्रान्सलेसनहरू कम्बाइन हुँदाखेरि सिङ्गल ट्रान्सफर्मेसन पनि ट्रान्सलेसन नै हुन्थ्यो। रोटेसन रोटेसनको पनि सिङ्गल ट्रान्सलेसन, सिङ्गल रोटेसन, single transformation चाहिँ रोटेसन नै हुन्थ्यो। रोटेसन रोटेसन कम्बाइन गर्न मिल्थ्यो जति बेला त्यति बेला जति बेला सेन्टर अफ रोटेसन अथवा एङ्गल बन्ने ठाउँ एउटै हुन्थ्यो। सेन्टर अफ रोटेसन भनेको कुनै पनि अब्जेक्टलाई अब्जेक्ट टु इमेज रोटेट गर्दाखेरि एङ्गल जहाँ बनाउनु पर्छ नि त्यो ठाउँलाई सेन्टर अफ रोटेसन। यदि सेन्टर अफ रोटेसन सेम हुन्थ्यो भने हामीले सजिलै सिङ्गल रोटेसन अथवा सिङ्गल ट्रान्सफर्मेसन निकाल्न सक्थ्यौँ। तर यहाँनिर रिफ्लेक्सन रिफ्लेक्सन कम्बाइन गर्दाखेरि रिफ्लेक्सन बन्दैन। रिफ्लेक्सन रिफ्लेक्सन कम्बाइन गर्दाखेरि के बन्दैन? रिफ्लेक्सन बन्दैन। यहाँ कि त ट्रान्सलेसन बन्छ कि त रोटेसन बन्छ। भनेपछि यहाँ त केही न केही छ नि त, एक्स्ट्रा कुरा हो कि होइन भन्नुहोस् त। जस्तो इन्लार्जमेन्ट इन्लार्जमेन्टमा मिल्दाखेरि इन्लार्जमेन्टै बन्ला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ यो एक्सर्साइजमा हजुरहरूको रिफ्लेक्सन रिफ्लेक्सन मात्रै पनि नदिकन रिफ्लेक्सन ट्रान्सलेसन जे पनि दिन सक्ने भयो। हामीले धेरै कुराहरू पढिसकेको छौँ नि त, अगाडि दुईवटा टाइपको त पढिसकेको छ, अहिले त यो रिफ्लेक्सनको कुरा हो। सो अब ढिला नगरिकन म चाहिँ एक्सर्साइजतिर जान्छु। म चाहिँ फर्मुला क्वेसनमा चाहिएको फर्मुलाहरू क्वेसन अनुसार नै लेख्छु। यहाँनिर धेरै सबै फर्मुलाहरू लेखेर अथवा फेरि फेरि त्यो कुराहरू गरेर चाहिँ सायद यो टाइम वेस्ट हुन्छ जस्तो लाग्छ। यो आफैमा पनि 10-15 मिनट म यहाँ बोलिसकेको अवस्था हो। हजुरहरूले यसमा चाहिँ ध्यान दिइदिन पर्छ भन्ने लाग्छ। अब ढिला नगरिकन म चाहिँ एक्सर्साइजतिर जान्छु है त। एक्सर्साइज 11.3 क्वेसन नम्बर 1A हेर्नुहोस् है त। अब म यसलाई बुझाउने प्रयास गर्छु र पनि write the combined reflection of reflection in x equal to 2 followed by the reflection in x equal to 6. Combined reflection के हुन्छ अरे हो। अब सोलुसन लेख्छु म चाहिँ, यहाँ हेर्नुहोस् है त। The combined reflection given by the reflection in x equal to 2 is followed by x equal to 6, followed by x equal to 6. यो चाहिँ सिनारियो। अब हेर्नुहोस् है त, हजुरहरूलाई यो कुरा पनि गर्नै पर्छ। पहिला कुनै पनि अब्जेक्टलाई केले रिफ्लेक्ट गर्यो? X equal to 2 ले। त्यसपछि केले गर्यो? X equal to 6 ले। यो सिनारियो के हो भने यहाँ हेर्नुहोस् है त, यो एक्सिस 6, एक्स एक्सिस हुँदाखेरि यो वाइ एक्सिस हुन जान्छ। यो चाहिँ सेन्टर अफ रोटेसन 0, 0, 1 2 3 4 5 6 7। यहाँनिर एउटा लाइन छ x equal to 2 भन्ने लाइन, यो x equal to 2 भन्ने लाइन हो र x equal to 6 भनेको 1 2 3 4 5 6, x equal to 6 भन्ने लाइन चाहिँ यो। अब हेर्नुहोस् त, यति बेला हाम्रो चाहिँ यहाँनिर यो के छ त भन्दा एउटा रिफ्लेक्सन, एक्सिस अफ रिफ्लेक्सन र अर्को एक्सिस अफ रिफ्लेक्सन, यो दुईवटा प्यारलल छन् कि छैनन् भन्नुहोस् त। यति बेला एउटा अब्जेक्ट यहाँ छ भने रिफ्लेक्सन गर्दाखेरि ऐना जस्तै यता पुग्छ, फेरि यतातिर पुग्छ, जस्ट यो सिधा सिफ्ट भइरहेछ। भनेपछि x axis x equal to h1, यसलाई x equal to h1 र यसलाई x equal to h2 भन्ने हो भने यहाँ दुईवटा प्यारलल एक्सिस अफ रिफ्लेक्सनहरूले अब्जेक्ट टु इमेज निकालिराखेको छ भने यति बेला सिङ्गल ट्रान्सफर्मेसन चाहिँ के हुन्छ त भन्दा ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसन कसरी निकाल्ने त भन्दा हजुरहरूको यदि x equal to h1 र x equal to h2ले चाहिँ रिफ्लेक्ट गरिरहेछ भने given by the x equal to 6 is के गर्ने भने ट्रान्सलेसन बाई ट्रान्सलेसन हुन्छ, रिजल्ट चाहिँ रिजल्ट ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसन is okay, मैले रोक्नुहोस् है। The combined reflection given by the is translation T is equal to के त भन्दा ट्रान्सलेसन भेक्टर निकाल्न पर्छ यहाँबाट। जस्तो यहाँनिर h1 र h2 यो दुईटाको 2 टाइम्स अफ यो दुईटाको लाइनको डिफ्रेन्स यो दुईटा टाइम लाइन बिचको डिस्टेन्स कति छ त्यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ, अथवा 6 माइनस 2 भनेको त्यो बिचको लेन्थ भयो। यसमा x equal to h1 र x equal to h2 ले गर्दाखेरि y कम्पोनेन्टमा चेन्ज हुँदैन, यो सिधा जान्छ नि त, y तलमाथि जाँदैन, त्यही भएर 0। भनेपछि अब t is equal to 2 times 6 into 6 minus 2 भनेको 4 हो, यहाँ 0, यहाँनिर therefore t is equal to 8, 0 भनेको यहाँनिर हजुरहरूलाई म कसरी बुझ्न अनुरोध गर्छु भने मैले अलिकति यहाँनिर यताउता भयो होला, फर्मुला चाहिँ के हो भने नि फर्मुला पनि लेखिदिन्छु, t is equal to 2 h2 minus h1 by 0। यो फर्मुला भन्दा पनि मैले कन्सेप्ट वाइज लेख्न खोजेको हुनाले यो भयो। यदि कुनै पनि केसमा कुनै पहिला x equal to h1 र x equal to h2 ले रिफ्लेक्ट गरिन्छ भने पछिल्लो जुन छ पछाडि आउने अथवा पछाडि गरिने कुरा चाहिँ अगाडि आउँछ h2, अगाडि रिफ्लेक्ट गरिने कुरा चाहिँ पछाडि आउँछ। भनेको h2 minus h1, h2 minus h1, 2 times h2 minus h1, h2 minus h1 ले यो दुईटा प्यारलल एक्सिस अफ रिफ्लेक्सनहरूको बिचको डिस्टेन्सलाई दिन्छ, त्यसको डबलले ट्रान्सलेट गर्छ। तर अब x equal to h1 र x equal to h2 ले गर्दाखेरि y component चाहिँ 0 हुन्छ। जस्तै अब त्यस्तै y is equal to k1 र y is equal to k2 ले रोटेट ट्रान्सलेट गर्नु सरी रिफ्लेक्ट गर्नु पऱ्यो भने y component चाहिँ 0 हुन्छ, किनभने y changes हुँदैन। भनेपछि मैले अघि भनिसकेको छु, रिफ्लेक्सन्सहरू अथवा एक्सिस अफ रिफ्लेक्सनहरू प्यारलल छ भने सिङ्गल ट्रान्सफर्मेसन अथवा कम्बाइन्ड ट्रान्सफर्मेसन चाहिँ केले दिन्छ? ट्रान्सलेसनले दिन्छ। केले दिन्छ? ट्रान्सलेसनले। र त्यसको ट्रान्सलेसन हो भने ट्रान्सलेसन भेक्टर थाहा हुनुपर्छ। ट्रान्सलेसन भेक्टर चाहिँ यहीँबाट x equal to केले र x equal to केले गरेको भन्ने थाहा पायो भने भइहाल्छ। 2 times 6 minus 2, 2 times h2 minus h1 भन्ने हो यो कुरा फर्मुला हो हाम्रो खासमा। यहाँबाट मैले डाइरेक्ट भ्याल्यु राखिदिएँ है। यहाँ फर्स्टमा फलोड बाई भन्ने बित्तिकै अगाडि जे छ त्यो पहिला गरेको, पछाडि जे छ त्यो पछि गरेको। यहाँ 2 times h2 minus h1 comma 0 भनेर यसले ट्रान्सलेसन भेक्टर दिन्छ। यसमा यस्तै नै एन्सर लेखिदिनु होला है त। अब म यसमा धेरै बोल्दिनँ, अब हजुरहरूलाई म अब धेरै यो कुराहरू बोल्दिनँ, अब सिधा सिधा गर्नुपर्ने जरुरी छ। क्वेसन नम्बर बी हेर्नुहोस् त। Write down the combined reflection, write down the combined reflection in the reflection of reflection in x equal to 0 followed by the reflection in y equal to 0। यहाँ हेर्नुहोस् है त solution, the combined reflection given by यहाँ लेख्छु म चाहिँ, given by the reflection in फर्स्टमा के x equal to 0 followed by FOLLOWED followed by reflection in y is equal to 0। यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन हो इज। अब यहाँ हेर्नुहोस् है त कसरी लेख्ने भन्ने कुरा, हुन त धेरै तरिकाले लेख्न सकिन्छ। अब x equal to 0 भनेको, x equal to 0 भनेको y axis हो, y equal to 0 भनेको x axis हो। अनि यो दुईटा, यो x axis, यो y axis भइहाल्यो, यो चाहिँ हाम्रो x axis भइहाल्यो है, यो चाहिँ हाम्रो के भइहाल्यो, x axis भइहाल्यो। दुईटा भेट हुने पोइन्ट चाहिँ ओरिजिनै हो, यसलाई हामीले x equal to 0 भन्छौँ। यो दुईवटा एक्सिस अफ रिफ्लेक्सन हो रे। पहिला अब्जेक्टलाई यहाँ अब्जेक्ट छ, x एक्सिसले गर्यो, रिफ्लेक्ट गर्यो, यता पुऱ्यायो, फेरि यतातिर के गर्यो, फेरि y एक्सिसले, हामी पहिला y एक्सिसले x equal to 0 ले गरेको, पहिला कसले गरेको, x equal to 0 ले, सरी मैले x axis भने x equal to 0 भनेको यो लाइन हो, यसलाई रिफ्लेक्ट गर्दाखेरि यतातिर पुऱ्यायो, फेरि y equal to 0 ले गर्दाखेरि यतातिर पुऱ्यायो, फाइनल इमेज यहाँ भयो। First object to final image यसरी रोटेट गरेको छ एन्टी क्लकवाइज डिरेक्सनमा, के अरे क्लकवाइज डिरेक्सनमा भनेको एङ्गल चाहिँ यो के हुन्छ, नेगेटिभ हुन्छ। अब सेन्टर अफ रोटेसन भनेको यो दुईवटा लाइनहरूको पोइन्ट अफ इन्टरसेक्सन जहाँ छ त्यहाँ चाहिँ सेन्टर अफ रोटेसन हुन्छ, एङ्गल त्यहीँ बन्छ। यति बेला चाहिँ हजुरहरूको यस्तो केसमा 180 डिग्री बन्छ, नेगेटिभ 180 डिग्री बन्छ। नेगेटिभ लेखिराख्न पर्दैन, 180 को लागि नेगेटिभ लेखिराख्न चाहिँ पर्दैन, पोजिटिभ नेगेटिभ जे भन्ने पनि कुरा चाहिँ एउटै हो है त। हजुरहरूले यो कुरा बुझ्न जरुरी छ। अब पहिला x equal to 0 y equal to 0 ले जसले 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 गरे पनि, y x equal to 0 ले गरे पनि, y equal to 0 ले गरे पनि हुने के नै हो, हुने के नै हो त भन्दा हुने के नै हो त भन्दा नि हजुरहरूको हुने के नै हो त भन्दा हजुरहरूलाई फेरि पनि म एउटा के बिन्ती गर्छु भने हुने भनेको 180 डिग्री नै हो रोटेसन र सेन्टर अफ रोटेसन चाहिँ center of rotation is about origin नै हो। अब फेरि नेगेटिभ र पोजिटिभ चाहिँ posture of I mean position of अब्जेक्टले पनि डिटरमाइन गर्छ। अब्जेक्ट यहाँ छ अरे, ल अब्जेक्ट यहाँ छ अरे, अब एक्स इक्वल टु जेरोले रोटेट रिफ्लेक्ट गर्दाखेरि त यता पुऱ्यायो नि त, हो कि होइन? ए यहाँ चाहिँ ए प्राइम, अनि त्यसपछि फेरि why equal to जेरोले गर्दाखेरि यता, फेरि यसरी गयो भन्न त पाइयो नि त। पोजिसन अफ अब्जेक्टले पनि फरक पार्छ यसको कुराहरूमा। जे भए पनि 180 को केसमा नेगेटिभ पोजिटिभ लेखिराख्न चाहिँ पर्दैन यो सिनारीमा है त। अब हजुरहरूले के लेख्नु पर्यो त भन्दा the combined reflection given by the reflection in x equal to 0 followed by the y equal to 0 is half turn, HAF half turn is rotation, rotation through is rotation point of interest, I mean दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू एकअर्कासँग इन्टरसेक्ट हुन थाल्यो नि, यो केले दिँदो रहेछ त is rotation through कति degree, 180 degree about center of rotation at about center of rotation at origin at 0, 0, origin भन्दा पनि 0, 0 लेखौँ। एक्स इक्वल टु कति हो र why equal to कति हो त्यही नै हाम्रो सेन्टर अफ रोटेसन हुन जान्छ। भोलि पर्सि एक्स इक्वल टु 1 र why equal to 5 भन्दैला, त्यति बेला सेन्टर अफ रोटेसन 1, 2 हुन्छ। यो 1, 2 नै त्यस्तो पोइन्ट हुन्छ यो दुईवटा लाइनको लागि। हजुरहरूले ग्राफमा बनाएर हेर्नुभयो भने एक्स इक्वल टु 1 र why equal to 5 को पोइन्ट अफ इन्टरसेक्सन आफैमा भर्टेक्सभित्र 1, 5 हुन जान्छ। यो मैले के लेखेँ 1, 2, 1 र 2 भएको बेलामा 1, 2 त है। सो यो 1, 5 भएको बेला 1 र 5 भएको बेलामा 1, 5 नै हुन्छ सेन्टर अफ रोटेसन। सो यसलाई चाहिँ यसरी पनि लेख्न सकियो, R such that 0, 0 center of rotation 180 degree है त। पोजिटिभ नेगेटिभ चाहिँ हजुरहरूको पोजिसनले डिटरमाइन गर्छ, यति नै लेखिदिनु होला एन्सर। अब बी नम्बरको त यो भयो। क्वेसन नम्बर सी पनि हेरौँ है त। क्वेसन नम्बर सी हेरौँ त एकचोटि। क्वेसन नम्बर सी हेर्नुभयो भने के पाउनुहुन्छ भने क्वेसन नम्बर सीमा एकचोटि हेरौँ। Write down the combined reflection of x equal to 5, sorry x equal to 4 followed by x y equal to -2। अब हेर्नुहोस् है त सी नम्बरमा सल्युसन क्वेसन पनि हेर्नु होला। The combined reflection of reflection in x equal to 4 followed by reflection in y is equal to -2 is given by language आफ्नो। अब केले दिन्छ rotation, rotation ROTATION is given by the rotation through कति डिग्री यसमा पनि हजुरहरूको अब यसमा पनि हजुरहरूको पहिला x equal to something र y equal to something, x equal to h भनेर भनौँ, let's say y is equal to k भनौँ। यो दुईवटा लाइन यो ग्राफमा, यो ग्राफ भयो x axis र y axis है। यसमा चाहिँ x equal to h भन्ने यो लाइन भयो अनि y is equal to k भने यता पनि हुनसक्छ यता पनि हुनसक्छ। यसरी ल y is equal to k आयो भने पहिला अब्जेक्ट यहाँ छ यहाँ छ अनि यता गयो, अथवा यता भयो भने यता यता आयो भनेको हजुरहरूको जे जस्तो भए पनि अब नेगेटिभ अथवा पोजिटिभ रोटेसन जता पनि हुनसक्छ। त्यही भएनाले हजुरहरूले पोजिटिभ नेगेटिभ जे लेख्दा पनि भयो, पोजिटिभ नेगेटिभ दुइटै लेख्दा पनि हुन्छ, जस्ट हाफ टर्न भनेर मात्रै लेख्दा पनि हुन्छ। यो 180 डिग्री नै बन्छ। अनि सेन्टर अफ रोटेसन चाहिँ एक्सको भ्याल्यु र वाइको भ्याल्यु जुन छ त्यो लेखिदिनु, एच कमा के। यहाँबाट थाहा भइहाल्छ सेन्टर अफ रोटेसन एक्सको भ्याल्यु कति छ 4, वाइको भ्याल्यु -2 छ। किन त्यो लेख्ने त भन्दा त्यो दुईवटा लाइन भेटिने नै यो जस्तो 4, -2मै हो। हजुरहरूले ग्राफमा हेर्नु होला है। Through half turn, half turn भनेको 180 डिग्री, कम्प्लिट टर्न भनेको 360 भने जस्तो थ्रु हाफ टर्न, हाफ टर्न यसको ठाउँमा हजुरले 180 डिग्री पनि लेख्न सक्नुहुन्छ। एबाउट के हुन्छ त भन्दा about center of rotation at center of rotation at कति त भन्दा 4, -2, 4, -2। अर यसमा हजुरहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ, R such that 4, -2 center of rotation 180 degree भनेर यसरी भन्न सक्नुहुन्छ है त। अनि डी नम्बरमा, अब डी नम्बरमा हेर्नुभयो भने, डी नम्बरमा हेर्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ यहाँनिर हेर्नुहोस् है त।
डी नम्बरमा चाहिँ यस्तो छ। फेरि डी नम्बरमा चाहिँ एउटा ग्राफ छ, सरी सपोज है त, मैले बनाएको यो चाहिँ मैले बनाएको कुरा हो। यो चाहिँ हजुरहरूको ग्राफ छ, यो चाहिँ हाम्रो ओरिजिन हुन्छ। एउटा एक्सिस अफ रिफ्लेक्सन के छ भन्दा यस्तो खालको छ। यो चाहिँ why equal to x आएको बेलामा है, यो सेपरेटली यसलाई ध्यान दिनु होला। यदि why equal to x अथवा एक्स इक्वल टु why एउटा एक्सिस अफ रिफ्लेक्सन छ अनि फलोड बाई एक्स एक्सिस भनेको छ, एक्स एक्सिस चाहिँ यो हो। यति बेला हजुरहरूले चाहिँ जस्तो अब्जेक्ट यता छ अरे, अब्जेक्ट यता छ र यसलाई चाहिँ रोटेट गर्नु पर्यो भने चाहिँ हजुरहरूको के हुन्छ भने रोटेट गर्नु पर्यो भने चाहिँ पहिला चाहिँ यहाँ यतातिर आउने भयो ए प्राइम, अनि फेरि यसले रिफ्लेक्ट गर्दाखेरि पहिला यसले रोटेट गर्दा यसले रिफ्लेक्ट गर्दा यता आउने भयो, फेरि यो एक्स एक्सिसले रिफ्लेक्ट गर्दाखेरि यता आइपुग्ने भयो, फाइनल इमेज यहाँ। यति बेला चाहिँ यो दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू 0, 0मै भेटिएको छ, रोटेसनै हुन्छ, रोटेसनै हुन्छ र फर्स्ट अब्जेक्ट र फाइनल बिचको एङ्गल चाहिँ 90 डिग्री बन्न जान्छ। र यसरी आएको अब्जेक्टमा चाहिँ नर्मल्ली हामीले यो लिन्छौँ, यसरी आयो भने चाहिँ क्लकवाइज हो, जुन चाहिँ नेगेटिभ 90 डिग्री भयो। भनेपछि अब यसलाई चाहिँ डी नम्बरको कुरा के लेख्न सक्नुहुन्छ त भन्दा कम्बाइन अथवा single transformation is given by the rotation through negative 90 degree about the center of rotation at 0, 0। किन सेन्टर अफ रोटेसन 0, 0 भयो भन्दा यो एक्सिस अफ रिफ्लेक्सन र यो एक्सिस अफ रिफ्लेक्सनहरू कहाँ भेट भएको छ, 0, 0मा भेट भएको छ। हजुरहरूले यो एन्सर लेख्न सक्नुहुन्छ है त। अनि ई नम्बरमा what is the combined reflection when the axis of reflections are parallel. अघि नै कुरा गरेँ सुरुमा, यदि एक्सिस अफ रिफ्लेक्सन प्यारलल हुने हो भने सिङ्गल अथवा combined reflection is given by the translation भनेर लेख्नु होला आई नम्बरको एन्सर। अनि आइआई नम्बरमा के छ, intersecting at point. Intersecting at point यो के भनेको त भन्दा यदि कुनै पनि पोइन्टमा दुईवटा एक्सिस अफ रिफ्लेक्सन भेट भयो भने त्यति बेला कम्बाइन्ड रिफ्लेक्सन चाहिँ के हुन्छ त भन्दा yes, obviously without any doubt it is given by the rotation. Single transformation or combined reflection is given by the rotation and the center of rotation at, center of rotation को पनि कुरा गरौँ। Center of rotation at the point of intersection of the axis of reflection. Center of rotation कहाँ हुन्छ भने, सेन्टर अफ रोटेसन कहाँ हुन्छ भने जुन पोइन्टमा एक्सिस अफ रिफ्लेक्सनहरू भेट हुन्छ that point is the center of rotation where the angle forms भनेर हजुरहरूले बुझ्न पर्छ यो कुराहरू चाहिँ। यो कुराहरू मैले अहिले भन्दा पनि योभन्दा अगाडि फर्मुला मात्रै थियो, तर अब एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि त्यो कुराहरू हेरियो भने हजुरहरूलाई केही न केही आइडिया हुन्छ है त। सो अब ढिला नगरिकन म क्वेसन नम्बर 2 मा जान्छु। यहाँ धेरै टाइपको रिफ्लेक्सन, ट्रान्सलेसन, रोटेसनहरू दिएको छ। अब यसको बेसिसमा म हजुरहरूसँग केही कुराहरू गर्छु अनि त्यसपछि क्वेसन्सहरू सल्भ गर्नतिर लाग्छु है त। ओके, विदाउट एनी डिले म चाहिँ पहिला यो गिभन कुराहरू लेखिहाल्छु है, अनि हजुरहरूलाई सजिलो हुन्छ, अनि त्यसपछि मात्रै क्वेसन्सहरू सल्भ गर्नतिर लाग्छु। I think long क्वेसनको छुट्टै क्लास बन्छ होला जस्तो लाग्यो मलाई, किनभने यो यसैमा धेरै टाइम लाग्ने भयो। Okay, let's go to the next question. र क्वेसन नम्बर 2 मा यदि धेरै कुराहरू डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसनहरू दिएको छ। आरएक्स भनेको रिफ्लेक्सन इन एक्स एक्सिस, यसको फर्मुला हजुरहरूलाई थाहा हुनुपर्छ। आरवाई भनेको reflection in Y axis, R1 भनेको reflection in y equal to x, R2 भनेको रिफ्लेक्सन इन या y equal to minus x, यिनीहरूको फर्मुला थाहा हुनु पर्यो। यो टी भनेको चाहिँ ट्रान्सलेसन भेक्टर हो, यसले ट्रान्सलेट गर्छ। यहाँ आर1 भनेको चाहिँ रोटेसन रहेछ, rotation of positive 90 degree about origin, center of rotation at origin. R1, R2, R3 हरू यहाँनिर नेगेटिभ 180 90 डिग्री अनि 180 डिग्री एबाउट ओरिजिनहरूको यहाँनिर तिनवटा डिफ्रेन्ट ट्रान्सलेसन रोटेसनहरू छ, चारवटा डिफ्रेन्ट रोटेसनहरू छ, सरी रिफ्लेक्सनहरू छ, तिनवटा डिफ्रेन्ट रोटेसन र चारवटा डिफ्रेन्ट रिफ्लेक्सन अनि एउटा ट्रान्सलेसन। यहाँ डिफ्रेन्ट टाइपको तिनवटा डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसनहरू छ। On the basis of all these things हामीले अब्जेक्टको इमेज निकाल्नुपर्नेछ। यिनीहरूको फर्मुला चाहिँ हजुरहरूलाई थाहा हुनपर्छ है त, यिनीहरूको फर्मुला थाहा हुनपर्छ। यहाँनिर रोटेसनलाई पनि नर्मल्ली स्मल आरले रिप्रेजेन्ट गरेको छैन, तर रिफ्लेक्सन र रोटेसनमा यिनीहरू रोटेसन हो, रिफ्लेक्सनको पनि क्यापिटल अगाडिको आर हुन्छ एब्रिभिएसन, रोटेसनको पनि आर हुन्छ, त्यही भएर स्मल क्यापिटल आरएक्स आरवाई भनेर दिएको छ। जे भए पनि हामीलाई चाहिने टिपिकल फर्मुला हो। एक्सिस अफ रिफ्लेक्सनहरू याद गरेर झ्यामकी झ्याम फर्मुलाहरू दिमागमा राख्नुहोस् है त। सो ए नम्बरमा के भनेको छ त, म धेरै सबै क्वेसन चाहिँ सल्भ गर्दिनँ। ए नम्बरमा भनेको छ के त भन्दा आरएक्स not RY.
एउटा कुरा के बुझ्न पर्छ भने हजुरहरूले यहाँ यो कुराहरूले हामीलाई के दिइरहेछ त? इक्जामको लागि मार्क्स दिइरहेछ? अभियसली डाइरेक्टली चाहिँ दिइरहेको छैन, तर यो कुराहरूले हामीलाई लङ क्वेसनको लागि एकदमै हाम्रो बेसलाई स्ट्रङ बनाइराखेको छ, त्यो सोच्नुपर्छ हामीले। यी सबै सल्भ गर्नुको अर्थ हामीलाई हरेक कुरा थाहा छ, एक्सर्साइजको मिनिङ पनि त्यही हो। हामीले दुईवटा क्वेसन सेट बुकबाट गर्ने बित्तिकै हामीलाई चाहिँ इक्जाममा हामीलाई त्यो क्वेसनको एन्सर आइ नै हाल्दैन, इक्जाममा कसरी सोध्छ थाहा हुँदैन। त्यही भएर नै बेस जरुरी हुन्छ। यो बेस बनाइराखेको हो। अब यसले भनेको के हो त? यसले भनेको के हो त? यो कुरालाई हामीले बुझ्न जरुरी छ। यसमा चाहिँ अब्जेक्ट चाहिँ यो हो 2, 3 र त्यसलाई चाहिँ यसले चाहिँ के गर्नु भन्यो, ट्रान्सलेट, अब I mean transform गर्नु, इमेज बनाउनु भन्यो। भनेको पहिला are is equal आरवाईले रिफ्लेक्ट गर्नु, अनि त्यसपछि आरएक्स भनेको पनि रिफ्लेक्सन हो, आरएक्सले रिफ्लेक्ट गर्नु भन्यो। Are not आइसकेपछि आरएक्स not RY आइसकेपछि नटभन्दा पछाडिकोले पहिला गर्ने हो। भन्न खोजेको वाइ एक्सिसकोले पहिला रिफ्लेक्ट गर्ने अनि एक्स एक्सिसकोले रिफ्लेक्ट गर्ने। अब्जेक्ट के हो? 2, 3 हो। भनेपछि पहिला मैले के भनेको छु भने हजुरहरूले गिभन अब्जेक्ट लेख्न नछोड्नु होला। यसको लागि पनि म एउटा कुरा के गरिदिन्छु भने एउटा कुनै नाम दिइदिन्छु त्यो अब्जेक्टलाई, लेट ए भनेर दिइदिन्छु, सबैमा त्यस्तै दिनु होला। Let A comma 2 A 2, 3 is given object. यो गिभन अब्जेक्ट हो, हो कि होइन भन्नुहोस् त? गिभन अब्जेक्ट हो। मजाले डिटेलमा लेख्नु होला, कुनै पनि अप्ठ्यारो नमानिकन। ए 2, 3 अब्जेक्ट हो। पहिला कसले रिफ्लेक्ट गर्नु पर्यो? आरवाई। भनेपछि under the reflection, RY भनेको त रिफ्लेक्सन हो नि त। बोल्दाखेरि मेरो पनि कहिलेकाहीँ इरर हुन सक्ला, विचार गर्नु। रोटेसन रिफ्लेक्सन बोल्दा बोल्दै रोटेसनको ठाउँमा रिफ्लेक्सन, रिफ्लेक्सन ठाउँमा रोटेसन भन्न सकिन्छ कहिलेकाहीँ। Under the reflection RY, RY is equal to के हो त भन्दा रिफ्लेक्सन थ्रु why axis हो। के हो अरे? रिफ्लेक्सन थ्रु why axis अथवा रिफ्लेक्सन इन why axis हो। फर्मुला लेखिदिउँ न त, फर्मुला लेखिदिउँ। किन आरवाईले पहिला त भन्दा यो नटमा गर्ने नै त्यही हो, पछि आउने चाहिँ अगाडि गर्नुपर्छ सल्भ चाहिँ। RY is followed by RX हो यो। भनेपछि अब एउटा यदि पिएक्स कमा why object हुने हो, पिएक्स कमा why object हुने र यसलाई चाहिँ रिफ्लेक्सन थ्रु why axis गर्ने हो भने यसको इमेज के हुन्छ त भन्दा P prime minus X comma Y. Y एक्सिसले reflect गर्दा एक्स कम्पोनेन्ट नेगेटिभ हुन्छ, why positive नै हुन्छ। भनेपछि हाम्रो अब्जेक्ट के छ ए अहिलेको लागि 2, 3, जहाँ चाहिँ कसले रिफ्लेक्ट गर्ने हो? आरवाईले। यो त फर्मुला थियो, फर्मुलामा जे पढिएको त्यो लेखिएको। यहाँ चाहिँ फर्मुलामा जे पढेको हामीले त्यही लेखेको मात्रै हो, फर्मुला लेखेको RY is equal to Y axis. त्यस्तो ल्याङ्ग्वेजलाई यो RY is equal to reflection in Y एक्सिसलाई यो लेख्न पाइयो। अनि ए प्राइम चाहिँ के हुने भयो त भन्दा X component negative minus 2, 3। Again फेरि अब कसको पालो आयो? आरएक्सको पालो आयो। कसको? आरएक्सको। त्यो आरएक्स पनि रिफ्लेक्सन नै हो। Under the reflection RX, RX भनेको के हो? अन्डर एक्स एक्सिस हो कि होइन? यसको लागि पनि त फर्मुला थाहा छ हजुरहरूलाई। We know that px comma y is equal to reflection through x axis गरियो भने अथवा रिफ्लेक्सन इन एक्स एक्सिस गरियो भने पी प्राइम के हुन्छ? एक्स जस्ताको त्यस्तै वाइ चाहिँ नेगेटिभ, एक्स एक्सिसले रिफ्लेक्ट गर्दाखेरि why negative, x जस्ताको त्यस्तै। अब हामीले कम्बाइन ट्रान्सफर्मेसनहरूमा इमेज अफ इमेज निकाल्ने कुरा गर्छौँ। इमेजको पनि इमेज भनेको अघि इमेज के आइसकेको छ? A prime minus 2, 3। अब हामीले कसले रिफ्लेक्ट गर्ने हो? आरएक्सले। RX is equal to X axis. आखिर यो दुईवटा त सेम नै हो। यो फर्मुला भावनाले आर मात्रै, यो हामीको क्वेसनमा भावनाले आरएक्स लेखेको। ए डबल प्राइम के भयो त भन्दा एक्स कम्पोनेन्ट जस्ताको त्यस्तै why component चाहिँ नेगेटिभ। हेर्नुहोस् त फाइनल इमेज के भयो त भन्दा therefore A double prime minus 2, minus 3 is required image under के त भन्दा आरएक्स not RY. यति कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ है त। अनि यहाँनिर फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई अब्जर्भ गर्नुभयो भने यदि यहाँ एक्स कमा why हुन्थ्यो भने नि फाइनल इमेज यहाँ के हुन्छ भन्दा minus x comma minus y, अथवा यहाँ 2, 3 छ, लास्टमा के भयो त्यो minus 2, minus 3। Single transformation निकाल भन्यो भने यसो हेर्दा पनि यो फर्मुला चाहिँ 180 डिग्रीको छ, centre of rotation at origin. यो डाइरेक्ट हामीले rotation negative half turn Sorry, half turn about the center of rotation at origin भनेर डाइरेक्टली लेख्न सक्छौँ। यहाँनिर आर वाइ भनेको वाइ एक्सिसले पहिला अनि एक्स एक्सिसले पछि। त्यो भनेको त हामीले अघि नै भनिसकेका छौँ, रोटेसनै आउँछ सिङ्गल ट्रान्सफर्मेसन है। सिङ्गल ह्यान्डेडली पनि कसैले कम्बाइन गरेर अनि सिङ्गल एकैचोटि फर्स्ट अब्जेक्ट र फाइनल इमेज निकाल्नुहुन्छ। हामी त्यो नगरौँ, हामी सेपरेटली गरौँ। रिफ्लेक्सनमा त त्यसरी गरौँला रे, ल कम्बाइन गरेर सिङ्गल ट्रान्सफर्मेसनले गरौँला रे, रोटेसन र ट्रान्सलेसन आयो भने के गर्नुहुन्छ? त्यति बेला त पर्छ नि त आपत, हो किन भन्नुहोस् त। अब बी नम्बर गरिहाल्नुहुन्छ। सी नम्बर हो, यहाँनिर आर वान र आर टू भनेको के छ त्यो हेर्नुहोस् है त। अब सी नम्बर एउटा गरौँ, म धेरै चाहिँ गर्दिनँ, दुई तिनवटा मात्रै गर्छु, हजुरहरूले गर्नुहुन्छ भन्ने आशा छ है। अब दुईवटा क्वेसन गर्छु म चाहिँ, अब दुईवटा क्वेसन मात्रै सल्भ गर्छु। त्यो चाहिँ के के छ भने एउटा क्वेसन चाहिँ हजुरहरूको, एउटा क्वेसन आर वान र आर टूकै गऱ्यौँ। C number R one not R two, बानी परिहाल्छ, फर्मुला हजुरहरूलाई थाहा भइहाल्छ। 2, 4। Let the given object is solution, let A 2, 4 is given object, is given object. यसमा चाहिँ पहिला के हो त भन्दा आर टू हो, पहिला के हो त भन्दा आर टू हो। अन्डर the R two भनेको के हो त भन्दा रिफ्लेक्सन नै हो। Under the reflection R two is equal to axis of reflection के छ आर टू सच that है, यहाँ चाहिँ R two such that y equal to minus x, R two such that y equal to minus x भनेपछि अब हामीलाई के थाहा छ, we know that y equal to minus x को फर्मुला यदि px comma y object हुने र reflection through y equal to minus x हुने हो भने चाहिँ p prime minus y comma minus x हुन्छ है। यो y equal to minus x मा चाहिँ हजुरहरूले ध्यान दिनु होला। यदि a object 2, 4 हो भने र रिफ्लेक्सन थ्रु R2 हो नि त हाम्रो त reflection R2 such that y equal to minus x हुने हो भने a prime चाहिँ के भयो त भन्दा minus 4 comma minus 2, y component अगाडि आएर नेगेटिभ, x component पछाडि आएर नेगेटिभ। अगेन अब केबाट आर वानबाट, केबाट अरे आर वानबाट under the reflection R1 such that यो के हो त भन्दा y equal to x, y equal to x को फर्मुला के त, we know that px comma y object छ, px comma y object छ र r such that y equal to x छ भने इमेज चाहिँ के आउने गरेको छ y comma x छ। भनेपछि हाम्रो अब्जेक्ट चाहिँ के हो त भन्दा a prime minus 4 comma minus 2 छ। अब रिफ्लेक्सन कसले गर्ने हो R1 such that y equal to x भनेपछि a double prime के हुने भयो त भन्दा x y अगाडि x पछाडि, y component यसको लागि माइनस 2 छ, माइनस 2 कमा माइनस 4 भइहाल्यो, यसमा पनि समस्या भएन है त। सो यो पनि हाम्रो एन्सर आइहाल्यो। Therefore a double prime minus 2 comma minus 4 is required image under के त भन्दा R1 not R2। यसरी सजिलै लेख्न सकियो भाइ बहिनी हो। यसरी पछाडि यहाँ चाहिँ हाम्रो अब्जेक्ट हुन्छ है। सी नम्बरको एन्सर हामीले कति पायो त भन्दा माइनस 2 कमा माइनस 4। अब अर्को कोही कुनै एउटा गर्छु है त म, लास्टको नम्बर गरिदिउँ ल, त्यहाँ ट्रान्सलेसन र रिफ्लेक्सन छ, त्यही लास्टको नम्बर गरिदिन्छु है त। हजुरहरूले अरू चाहिँ ट्राई गर्नुपर्छ, यसमा सेम सेम कुरा हो, यसमा केही पनि ध्यान दिनु पर्दैन। अरू यो फर्मुलाहरू चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ। यल नम्बर के छ भने T not RX minus 5 comma minus 5। यहाँनिर चाहिँ हजुरहरूले के कुरा बुझ्न पर्यो भने अब्जेक्ट चाहिँ कुन हो त भन्दा यो है, यो सल्युसन लेट यसलाई ए मानौँ, A minus 5 comma minus 5 is given object, given object. पहिला कसले ट्रान्सफर्म गर्छ त भन्दा आरएक्सले। आरएक्स भनेको के हो? रिफ्लेक्सन हो। Under the reflection RX is equal to के त भन्दा एक्स एक्सिस। आरएक्स भनेको एक्स एक्सिस हो। We know that formula के थाहा छ हामीलाई? We know that PX comma Y हाम्रो अब्जेक्ट हुँदाखेरि यदि रिफ्लेक्सन थ्रु एक्स एक्सिस भयो भने के गर्नुहुन्थ्यो त भन्दा P prime is equal to लेख, सच that लेख, केही फरक पर्दैन। पी प्राइम एक्स एक्सिस हुँदाखेरि एक्स कमा माइनस why हो, एक्स कमा के हो? माइनस why हो। अहिलेको लागि हाम्रो अब्जेक्ट के छ? ए प्राइम होइन, अब्जेक्ट चाहिँ माइनस 5 कमा माइनस 5 छ र रिफ्लेक्सन कसले गरेको? आरएक्सले। RX is equal to X axis. अब ए प्राइम के हुने भयो त भन्दा एक्स भनेको माइनस फाइभै भइहाल्यो, why component चाहिँ नेगेटिभ हुनु पर्यो, माइनस यहाँ अलरेडी छ, minus into minus plus five भयो है त। अगेन अब कसले गर्ने? टीले। टी भनेको translation, under the translation T is equal to कति छ ट्रान्सलेसन भेक्टर? 2, 3। भनेपछि we know that formula थाहा छ नि त हामीलाई। We know that formula के थाहा छ भने यदि P x comma y object हो र T is equal to A comma B हाम्रो ट्रान्सलेसन भेक्टर हो भने पी प्राइम चाहिँ के हुन्छ? एक्स प्लस ए अनि why plus be हुन्छ। एक्स चाहिँ एसँग र वाइ चाहिँ बीसँग एड हुन्छ। अनि त्यसपछि हाम्रो अहिलेको लागि अब्जेक्ट के छ? A prime minus five comma five छ र ट्रान्सलेसन भेक्टर के छ त भन्दा 2, 3 छ। अब ए डबल प्राइम के भयो त भन्दा माइनस फाइभ कोसँग जोडिने भयो? टूसँग। फाइभ चाहिँ कोसँग? थ्रीसँग। A double prime minus five plus two भनेको माइनस थ्री अनि कमा एट भनेको फाइनल इमेज के आयो त? A double prime minus three comma eight is required image under, हेर्नुहोस् त, टी not RX. यसरी हजुरहरूले सबै क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। यसमा समस्या चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। 2 नम्बरमा समस्या आउँदैन जस्तो लाग्छ। यो क्लास अलिकति लामो नै भयो, त्यो भए हुनाले मैले लङ क्वेसनहरूलाई चाहिँ अहिले छुट्याएँ। 3 नम्बरबाट अर्को क्लासमा हामी भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ यति नै गर्छु है त। यसै गरी हजुरहरूले सबै गर्नुहोस् अनि मात्रै अर्को क्लासमा जानुहोस् है त। यो त मेरो एकदमै रिक्वेस्ट हो। योभन्दा अगाडिको क्लासेसहरू पनि जोइन गर्नुभएको छैन भने अगाडिको क्लासेसहरू कम्प्लिट गरेर मात्रै यो क्लासेसहरू हेर्नु होला। मलाई यिनीहरूमा भ्युज यताउताको कुनै टेन्सन छैन। जस्ट मेरो कुरा के हो भने I want my students to learn the things in a real way. सबै कुराहरू बेसदेखि लिएर सबै सिकुन् भन्ने चाहन्छु। That's why please यो भिडियो अहिले हेर्नुपर्छ भन्ने छैन, लास्टमा अरू अगाडिको सिधाएर यसलाई मात्रै कन्टिन्यू गर्नु होला। This much for today. See on the next class. Very next class चाहिँ हाम्रो लङ क्वेसनको हुनेछ, which are going to be very important for the exam point of view है। In the exam point of view, exam point of भ्यूको लागि धेरै नै इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले सल्भ गर्न बाँकी छ। हामी अर्को क्लासमा चाहिँ त्यो क्वेसन्सहरू लिएर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि सी यू है त।